योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक पी खरेल। उहाँ परराष्ट्र मामिलाका विज्ञ पत्रकार हुनुहुन्छ। लामो पत्रकारिताको अनुभव र त्रिभुवन विश्वविद्यालय अन्तर्गत पत्रकारिता विभागको एउटा प्रमुखको जिम्मेवारी सम्हालेको पनि उहाँको अनुभव छ। त्रिभुवन विश्वविद्यालयबाट प्राध्यापन, पत्रकारिता विभागमा प्राध्यापन गरेर उहाँ निवृत्त हुनुभयो भने the rising Nepal, रासस लगायतका कैयौँ संस्थाहरूको नेतृत्व, the rising नेपालको सम्पादक, राष्ट्रिय समाचार समितिको अध्यक्ष जस्ता महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको अनुभव छ। उहाँ परराष्ट्र मामिलामा कलम चलाउने पत्रकार हो। आज म उहाँसँग परराष्ट्र मामिला लगायत केही घरेलु राजनीतिक र अन्तर्राष्ट्रिय राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई प्रस्तुत गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने यो बिमस्टेक शिखर सम्मेलन हालै अब ताजा पछिल्लो अवस्था भएको हुनाले त कता न कता नेपाल र भारतबीचको समस्या सरकारी तहमा समस्या छ भन्ने मानिसहरूको बुझाइ थियो। त्यसका बावजुद भलै नरेन्द्र मोदीले सबै त्यहाँका सरकार प्रमुखहरू कोही जो उपलब्ध छन् उनीहरू सबैलाई भेटेको देखियो, तथापि नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओली उनलाई पनि त्यहाँ भेटे भनिन्छ। 40देखि 45 मिनट, 35देखि 45 मिनटसम्मको वान अन वान एक्ला एक्लै भेटवार्ता कुराकानी भयो। तपाईँको विचारमा नि मूलत फोकस अब खड्गप्रसाद ओलीले नै सार्वजनिक गरे अनुसार सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउन नसक्ने भन्ने जानकारी गराए, तर खड्गप्रसाद ओलीलाई प्रधानमन्त्रीको रूपमा भारतमा निम्तो दिने वा नदिने भन्ने बारेमा अहिले पनि मतलब मानिस एक हिसाबले चर्चा गरिरहेछन्। यो भेटवार्तालाई, वान अन वान भेटवार्तालाई तपाईँ जस्तो मानिसले चाहिँ कसरी हेर्नुभएको छ, सुनाउन।
यस्तो अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिँदा छिमेकीहरूका सरकार प्रमुख वा राष्ट्र प्रमुखहरूसित भेट्ने कार्यक्रम चाहिँ करिब करिब अनिवार्य नै हो। औपचारिकता निभाउनै पर्छ। अब युद्धमै गए अर्को कुरा हो। पाकिस्तान र भारतका प्रधानमन्त्रीहरू एउटै ठाउँमा भयो भने त्यस्तो किसिमको वान अन वान कुरा नहुन सक्छ। तर नेपालसित नहुनु भने त भारतलाई नराम्रो हुन्छ, पहिलो कुरो चाहिँ। दोस्रो कुरो, अब आधा घन्टा चाहिँ कि 40 मिनट के भने त्यो ल 40 मिनट भने करिब 40 मिनट जति भन्दै नि हुन्छ। आधा घन्टादेखि 40 मिनट भने सम्पूर्ण समयको उहाँ चौथाइ समय थाहा नै नहुने के भने त्यो कसरी भने धेरै भयो, राम्रो भयो भन्ने मेसेज नेपालीलाई दिन लागेको। भारतीय पक्षले चाहिँ के हेर्छ भने यहाँ एम्बेसीबाटै पठाउँछ, 7वटा खुफिया एजेन्सीका प्रतिनिधि यहीँ नै छन् काठमाडौँमा, भारतीय दूतावासमा उनीहरू छन् कार्यरत, 7वटा इन्टेलिजेन्स एजेन्सी र मात्र होइन, उनीहरूले रिपोर्ट पठाएको हुन्छ। यहाँ त एउटा लेख कुन चाहिँ रिटायर भइसकेको, 80 वर्ष लागिसकेको टिप्पणी एउटा आयो भने हलचल मचिन्छ भनेर उहाँ पठाउँछ। हुन पनि हो, यहाँ हलचल मचिन्छ एउटाले लेख्दैमा। त्यसकारण उनीहरूलाई यो 30 देखि 40 भन्ने बित्तिकै यो बेतुकका कुरा आए, भेटे, भेट्नु सामान्य हो। त्यहाँभित्र खास केही कुरो भएको जस्तो देखिँदैन। हाउभाउले सधैँ थाहा हुँदैन, एकदम प्र्याक्टिस छ, पुरा रिहर्स गरेर आएको छ भने फरक हुन्छ। ओलीले त्रिभुवन विमानस्थलमा त्यहाँ आइपुग्ने बित्तिकै उनले प्रेसलाई भेट्दाखेरि प्रस्तुति उनले राम्रो दिन खोजे र करिब करिब सके पनि अनुहारको हिसाबले।
बडी ल्याङ्ग्वेज एक्सप्रेसन ठिक थियो।
तर उनले घोत्नी घोत्तीकन, उन त छिटो बोल्ने मान्छे हो नि त, म जस्तै अनि घोत्ली घोत्लिकन त्यहाँ उनले शब्द त्यहाँ चाल्न खोजिरहे, हेरे हुन्छ दोहोऱ्याएर नबुझ्नेले है। मेरो त यो क्षेत्रको साइकोलोजी पढ्नै पर्छ भन्ने छैन हैन, कम्युनिकेसनमा जति पनि छन्
त्यसलाई के अर्थ लाग्छ त्यो घोत्ली घोत्ली भनेको?
घोत्लीको उनले शब्द खोजेका शब्द र वाक्य के भनौँ भन्न पनि पर्यो राम्रो हो भनेर। र आजसम्म नेपालका नचाहेको
भारतलाई के चिड्याउन नचाहेको अथवा नेपाली जनलाई राम्रो भयो भन्ने के सन्देश दिन खोजेको
बास नेपाली जनतालाई चाहिँ यो भ्रम फैलाउनु खोजेको कि गजब भयो राम्रो, यस खालको साह्रै राम्रो भयो भनेर पटक पटक उनलाई नयाँ कुरा नआएकोले पटक पटक त्यही वाक्य एउटा न एउटा शब्द दोहोऱ्याएर उनले बोलेका छन् त्यहाँ चाहिँ। त्यसले के देखिन्छ भने मैले राम्रो भयो भनेर नेपालीलाई भन्ने, अनि भारतीय पक्षले के हेर्ने भयो त यति भेट दिए पनि यसले यसो भन्छ, यसको केही ह्याउ रहेछ भन्ने। म आफै चाहिँ के भन्ने मान्छे भने आफ्नो लाइन राख्ने हो, हाम्रो विभिन्न पक्षमा कुरा भयो र सामान्यतः यही नै हो भन्ने नि, उहाँबाट यो ल्याइ भन्नु पर्दैन। कसैको स्वाभिमानी नेताले ठिक भए ठिक, न ठिक बेठिक छ भने बेठिक नभन्ला, तर हाम्रो कुरा भयो विभिन्न पक्षमा विभिन्न विषयलाई लिएर भन्यो सक्यो र केही भाव देखिँदैन है। अब यदि केही नै नभएको ऊ रिसाएको भए पनि नेपालीले डराउनु पर्दैन, किन रिसाउने, हाम्रै कुरो त होला नि। यिनीहरूले पारदर्शी किसिमले कहिले नेपालीलाई विश्वासमा लिएनन्। उहाँ एउटा सम्झौता गर्ने, यहाँ आएर अर्को कुरा गर्ने, उसले पनि बुझेको छ, खुट्टी देख्दै उसले चिनिसकेको छ। अनि उनी जस्तो यिनले योभन्दा अगाडि भारतको भ्रमण गर्दा, अरू प्रधानमन्त्रीहरूले भ्रमण गर्दा र 2030 सालदेखि नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री भएको बेलादेखि मैले त यहाँ कभर गरेर फलो गरेर अहिलेसम्म गरेको छु, उनले जस्तो गजब भयो भन्ने खालको टिप्पणी कुनै पनि प्रधानमन्त्रीले गरेका छैन, यिनले पनि विगतमा गरेका थिएन। आज आएर गर्नुको मतलब है
के हो त्यो आज आएर गजब भयो भन्नु?
लघुताभास, कमजोर भयो उनी। अनि यिनले मुख्य कुरो यिनले आफ्नो पार्टी कार्यालयमा मिटिङ हुँदाखेरि 8-10 दिन अघि मात्र अनि भारतले मलाई हटाउनु खोजेको छ भने, त्यो भनेपछि देश संसारमा त्यो समाचार आयो। देश संसारमा त्यो समाचार आएपछि यिनले भोलिपल्टै उनको पार्टी कार्यालयबाट एउटा वक्तव्य निकाल्न लाग्यो, त्यस्तो भन्या होइन भनेर। आजसम्म होइन मात्र भन्या हुन्छन्, वक्तव्य नै निकाले देखिँदैन। तर्से पहिला अब फोहोर गर्न नजान्ने अनि त सफा त गर्नु पर्यो नि भन्ने उखान भए जस्तै यिनले पनि हत्तपत्त निकाले। अब एमालेको चरित्र चाहिँ के छ भने केही वर्ष अगाडि उहाँ अमेरिकी राजदूत उनीहरूको कार्यालय बल्खुमा हुँदा त्यहाँ उनी भिजिट गर्न जाँदाखेरि मार्क्सका, लेनिनका हो बस, अनि लेनिन र मार्क्सका फोटो झिके।
अमेरिकी राजदूत भिजिट गर्न जाँदा, एमालेको पार्टी हेडक्वार्टर भिजिट गर्न जाँदा
र हुन पनि त्यस बेलादेखि अहिलेसम्म महाधिवेशन उनीहरूको हुँदाखेरि लेनिन, मार्क्स भनेर भन्दै भन्दैन, नाम चाहिँ कम्युनिस्ट पार्टी अफ नेपाल भन्ने र ब्राकेटमा नपुगेर मार्क्सिस्ट लेनिनिस्ट पनि लेख्ने, उल्लेख कहिले नगर्ने माओवादी जस्तै। माओवादीले उनीहरूको सम्मेलनहरूमा, पार्टी मिटिङमा वा ऐपछि सार्वजनिक कार्यक्रममा पनि पुष्पकमल र कम्पनीले का सदस्यहरूले माओ भनेर कहिले भने सुन्नु भएको छैन नि। सुन्नु भएको भए मलाई नि कुनै क्लिप पठाइदिउ र हेर्छु भन्ने दोग्ला चरित्र का हुन् यिनीहरू।
मार्केटिङ गरिरहने, मार्केटिङ त्यो के बिक्छ र अहिले?
होइन बस उनीहरूले
जस्तो माओको नाम, मार्क्सको, लेनिनको बिक्छ र मार्केटिङ?
कुन होइन होइन बिक्दैन, उनीहरूलाई नि थाहा छ। त्यसैले त दोग्ला भन्ने भने झिकन नाम पटक पटक एमालेमा पनि नाम हामी नराखौँ, समाजवादी राखौँ भने 15 वर्ष भयो। तर यो राख्यो र हटायो भने अरूले कम्युनिस्ट पार्टी राख्छ र भोट अन्त जान्छ, मजदुरका, किसानका, गरिबका अन्त जान्छ भनेर नराखे। त्यसकारण
त्यो भोट चाहिँ गरिबका, किसानका, दुखीका भोट चाहिँ किन जान्छ कम्युनिस्टमा?
कम्युनिस्टले केही गर्छ कि कम्युनिस्ट चाहिँ अझ पनि कति नेपालीलाई त अब पढे लेखे त निरक्षर नेपाली हामी छौँ भने, पढे लेखे तर निरक्षर छौँ भने अब कनी कुथी अलिकति लेख्न सक्ने अनि 20औं वर्षसम्म एक अक्षर नपढ्ने अनि त ऊ त निरक्षर भइसक्यो, साक्षर भएन।
त्यो अझै आश छ।
त्यो त संसारमा सर्वे गर्दाखेरि भनेको छ।
दुनियाँको त्यो अपडेट केही छैन। ऊ
अनि पढेकै छैन, हेरेकै छैन। उसले हेऱ्यो भने नि त्यो ठुलो पसलमा जा, त्यो ठुलो साइनबोर्ड भएको पसलमा जा भन्छन्, पढिने छैन। अहिले त पढे लेखाले पनि किताब पढ्नै छोडे। अनि त्यो किताबको अक्षर र प्रिन्टेड अक्षर, छापा अक्षर र त्यो भिजुअलको अक्षरमा फरक छ, त्यो सम्झना शक्ति कम हुन्छ भन्ने छ। नत्र भने अरूले यहाँ किन किताब छापिरहन्थे र किन त्यहाँ लिखितमै डकुमेन्ट
प्रिन्टेडमा चाहिँ त्यो सम्झना शक्ति धेरै रहन्छ, बढ्छ, गहिरिन्छ।
बढ्छ, त्यो गहिरिन्छ बढी है। त्यस कारणले अब यो अवस्था कमजोर हुन्छ भन्ने छ है।
डिजिटलमा त्यो कमजोर हुन्छ।
अब
त यसै मान्नु सर, जस्तै ओली र मोदी बीच जुन ढङ्गले वान अन वान भेटवार्ता संवाद भयो, त्यो के वान अन वान भेट्ने चलनहरू विगतमा पनि छ कि र कोही पनि सहभागी नभइकन दुवै देशको परराष्ट्रको वा कुनै यसो टिपोट टिप्ने पनि नराखिकन बस्नुको अर्थ के, सन्देश के हो यो?
होइन, बस्नु गएन, उनीहरूको पक्षको हुन्छ। उहाँ महेन्द्रको टाइममा, त्रिभुवनको टाइम, महेन्द्रको टाइम, वीरेन्द्रको टाइममा राजा ज्ञानेन्द्रले त्यो तोडेका। 62 साल हिउँदमा ढाका सम्मेलन सकिएपछि राजा ज्ञानेन्द्र ट्युनिसियातर्फ लागेको, अनि मनमोहन सिंह दिल्लीतर्फ लाग्ने अगाडि उनीहरूको वान अन वान कुरा भयो। त्यो हुँदाखेरि तिम्रो हामी त दुईजना कुरा गर्ने भने तिम्रो परराष्ट्र मन्त्री किन यहाँ भन्ने मनमोहनले भने हाम्रो यो चलन छ भने त्यसो भए यो पनि चलन सुरु गरौँ, मेरो पनि परराष्ट्र मन्त्रीलाई म बोलाउँछु भन्ने भन्दाखेरि होइन त्यसो नगरौँ भने त्यसो भए यहाँको पनि नराखौँ भन्दाखेरि उनी त्यही कोठामा बसे बस्न चाहिँ, तर करिब 20-25 फुट पर बसे, उनीहरूले कुरा गरे नसुन्ने गरी।
मनमोहनले
अनि त्यो बेलाको भिजुअल हेऱ्यो भने माथितिर हेरेका थिए, दलिनतिर हेरे भन्नु पऱ्यो, अब सिमेन्टमा त दलिन त्यहाँ थिएन, अघि माथितिर हेरिरहेको थिए, उनले केही सुन्न पाएनन्। यो जानकारी चाहिँ त्यही बेला उपस्थित भएको रमणीनाथ पाण्डेलाई थाहा नभएर बा आँट नभएर भने सुन्दिनँ म चाहिँ, तर यो त हो त्यो बेला उपस्थित पत्रकारहरू सबैलाई थाहा छ। तर अनि पछिल्ला दिनहरूमा पनि मोदीलाई राजा ज्ञानेन्द्रले भेट्दाखेरि यो 63 सालपछि भने गएको 11 वर्ष यता मोदीलाई भेट्दाखेरि मनमोहन सिंहलाई नि यो 63 पछि भेट्दाखेरि उनी प्रधानमन्त्री हुँदाखेरि दुईचोटि भेटिएका छन्, अर्को मान्छे थिएन, राजा र उनी मात्र। अहिले पक्का पनि झन् प्रधानमन्त्री मात्र भएको ठाउँमा यिनलाई उनीहरूको तर्फबाट मान्छे छ, उसले टिप्छ अनि पछि दबाब दिन्छ तिमीले त यसो भनेको थियौ भनेर। अहिले मेरो अन्दाजमा यो चाहिँ
यो के सन्देश, अर्थ के हो यो?
कुन चाहिँ
यो वान अन वान एक्ला एक्लै भेट्नु
अनि एक्लै एक भने अलिक गोप्य हो, अन्त जाँदैन यो, धेरैजना हुँदाखेरि एक कान दुई कान मैदान हुन्छ। शपथ ग्रहण भने त लौटी खोले जस्तै हो, किन शपथ ग्रहण भन्छन् यहाँ क्याबिनेटको मेम्बर हुँदा जम्मै बाहिर छताछोल्लो हुन्छ है, यस्तो यस्तो उहाँ लाइसेन्स दिने कुरा भएको छ भनेर यहाँ जानकारी दिन्छन्, शपथ चाहिँ ल्याए हुन्छ। त शपथको मतलब नेपालमा रहेको छैन। अब यहाँ चाहिँ के देखिन्छ भने र उनीहरूको
के कुरा बढी प्राथमिकतामा पर्यो होला, त्यो विश्लेषण एजम्पसन।
मलाई मोदीले धेरै बोलेकै छैनन् र एउटा शब्दजाल मात्र त्यहाँ प्रयोग गरे हुनुपर्छ र धेरै जसो बोल्न यो डिप्लोमेसीमा विभिन्न नीति अपनाउँछौँ त्यहाँ मेरो अन्दाजमा। अनि तपाईँलाई त अप्ठ्यारो छ के छ तपाईँहरूको जानकारी पाउँ इत्यादि भनेपछि यिनले बोल्छन्, घडीको सुई अगाडि गएकै छ, अप्ठ्यारो छ यसो सहयोग केही चाहियो भने भन्नुहोस् भन्ने यिनले भन्छन्, फेरि यिनलाई बोल्न दिन्छन्। यिनलाई त्यसो गऱ्यो भने के गर्नुपर्छ त मेरो तर्फबाट भनेर यिनका सल्लाहकार कसैलाई पनि थाहा छैन। अब सल्लाहकार भने
त्यहाँको एउटा दृश्य म बताइदिन्छु। जस्तै मोदी जुन होटलमा बसेका थिए, ओली त्यही होटलमा भेट्न गए र उनले चाहिँ नमस्कार महामहिमजी, मतलब मोदीका तर्फबाट भनिएको छ, आपको थोडा इन्तजार करना पडा भनेर उनले अनि यसो गरेर बस्छन्। त्यसपछि सबै जसले जसले भिजुअल खिचेको छ अथवा फोटो खिच्छ त्यसपछि ऊ चाहिँ बाहिर जान्छ अनि त्यसपछि दुईजना बस्छन्। यो प्रारम्भ चाहिँ यसरी भएको देखिन्छ। अब यो कुन चिज बढी प्राथमिकतामा पर्यो होला यो भेटवार्तामा?
र कति नेपालको हितमा भयो होला, भारतीयहरू कुन ढङ्गले प्रस्तुत भएको हुन सक्ला भन्ने मेरो प्रश्न।
पहिला कुरो चाहिँ अब भारतीयहरूले अहिले मैले जसरी उत्तर दिन लागेको छु उनीहरूले पनि सिकेर पछि सुधार्छन्। बिल क्लिन्टनले भारतको राजकीय भ्रमण गर्दाखेरि यहाँ उनीहरूले नि वास्ता गरेनन् सिआइएका मान्छेहरूले। अनि त्यहाँ चाहिँ 15 दिन अगाडिदेखि बिल क्लिन्टन बस्ने होटलमा त्यो स्विमिङ पुलमा नि हेर्ने, त्यसलाई ड्राई गर्ने, प्वालमा केही छ कि भनेर पैयौँ दिन लाएर हेर्ने फेरि। अनि उनको ओछ्यानै यहीँ ल्याएको थियो, सिरानी नै यहीँ ल्याएको थियो। भारतीयहरूको ओछ्यानमा नि भर्न परेको, सिरानीमा नि भर्न परेको, काहीँ काहीँ ट्यापिङ गरेको छ कि उसले बोलेको त्यहाँ आवाज अन्त सुन्छन् कि भनेर त्यहाँ जम्मै गरेको थियो। त्यसपछि कहिले त्यस्तो देखाउन दिएन सिआइएले, ज्ञान भयो। अब मोदीलाई चाहिँ के शिक्षा हुन्छ, मोदी र उनका सहयोगीहरूलाई र भारतीय ब्युरोक्रेसीलाई चाहिँ भने यही सुनेर यहाँबाट त पठाउँछन् नि, दूतावासले पठाइहाल्छ नि। पठाउँदाखेरि तपाईँलाई कुराई भन्ने बित्तिकै त्यो 30 देखि 40 मिनट भने त्यही हो, धेरै जसो हुने नै 25 हो।
थोडा इन्तजार करना पडा।
अब आगामी दिनमा क्यामेरा छ भनेपछि बोल्दैनन् त्यसरी, यही हो सिक्ने। उसले त्यो पनि उसलाई कुराएर छ। मेरो विचारले त्यसरी नर्मली कुराउँदैनन्। कुराको मतलब के के भन्ने भन् भने प्रिपेयर छैनन् नेपाललाई। यसलाई यो त अहिले मोदी विरोधी भन्ने छ उनीहरूलाई त, मोदीले मलाई हटाउनु खोज्यो भनेर यिनले नै त्यहाँ भनेको छ, के भन्ने कसो भन्ने भनेर त्यहाँ ब्रिफिङ लियो। किन अरूलाई पनि भेटेका छन् उनले त, बिमस्टेकका अरू परराष्ट्र मन्त्रीहरूलाई भेटेका छन्, अरू काम गरेका छन्। त्यसकारण यिनलाई भेट्दाखेरि ब्रिफिङ लास्ट मोमेन्टमा ल्याए, पुरा प्रिपेयर भएर उनी आएका होइनन्। अनि यिनलाई नै बोल्न दिए र उनले केही कमिटमेन्ट गरेनन्। मैले
ओलीले के भने होला?
ओके, पहिला मोदीले यो चाहिँ अलि राम्रै राम्रै स्रोतले त्यही दिन बेलुका मलाई नै, किन केही स्रोतहरू चाहिँ अब त्यहाँ पनि केही चल्ला हुनसक्छ भन्छु म चाहिँ, किन आएको चाहिँ दिल्लीबाट हो यो इन्फर्मेसन, नेपालीबाट होइन, दिल्ली भारतीय पक्षबाट केही त्यहाँबाट आउँदाखेरि उनलाई हिन्दू गणराज्यमा चाहिँ तपाईँ सहमति दिनुहोस् आफ्नो भने भन्ने सुनिन्छ। हिन्दू गणराज्य है, यो चाहिँ।
हिन्दू गणराज्य
अब अरूको कुरो चाहिँ मोदीले मेरो यस्तो समस्या छ, यस्तो छ, अरूले बिगार्न सक्छन्, त्यस्तो कुरा भयो होइन। सम्भवतः मेरो पार्टीमा नि अरूले कुरा गरे यस्तो, म त्यस्तो चाहिँ त्यसमा मैले केही निष्कर्ष निकालेको होइन, भारतले मलाई हटाउनु ला यस्तो भनेकै होइन, अनेक किसिमको प्रचार गर्छन्।
स्पष्टीकरण,
हो, स्पष्टीकरण नै दिए, नेपालको चित्रण दिए है। अनि अब
म तपाईँको विरोधी होइन, मोदी विरोधी भारत विरोधी होइन भनेर स्पष्टीकरण।
हो अनि भयो। अनि उनी यो त सामान्य मान्छेले नि भन्छ, उनी त अष्टम श्रेणी पढे, उनले त भनिहाल्छन् नि। अनि भारत त छिमेकी राष्ट्र हो, हामी विरोध गरेर हामीलाई के फाइदा, त्यस खालको भन्छन्। अनि बिआरआईमा के हो, तिमीले त अलिकति एक कदम त अगाडि बढ्यो भनेर मोदीले सोध्दैन, किन यो अब काम लाग्दैन, यो हाम्रो होइन भनेर उनले त्यो निर्णय गरेकोले यिनलाई निम्ता नदिएको। यिनी त्यहाँ आतुर र उनी चीनबाट फर्किएपछि त्रिभुवन विमानस्थलमा पाइला टेक्न मात्र पाथे, पत्रकारले सोध्दै नसोधिकन निकट भविष्यमा मेरो भारतको भ्रमण हुँदैछ भनेका थिए। अब के छ भने स्वर्गको एक दिन यहाँ मर्त्यलोकको पृथ्वीको एक वर्ष भन्ने छ। यिनको पनि अब ओली हुने त दुई तिहाईको प्रधानमन्त्री, त्यस कारणले उनको निकट भविष्य भने अब उहाँ एक वर्ष नि हुनसक्छ है, हामीलाई त यहाँ धेरै महिना भएको छैन
त यसको अर्थ के, केपी ओलीलाई त भारतले निम्तो गर्दैछ, अब निमन्त्रणा सम्बन्ध सुधार भयो अथवा पत्यायो, अब त्यो रूपमा बुझ्ने स्थितिमा गयो, यो शिखर सम्मेलनमा भएको एक्ला एक्लै संवादले त्यसतर्फ डोर्यायो।
होइन। अब मलाई चाहिँ शङ्का लाग्छ अति, त्यस्तो उनले निम्ता दिँदैनन्। निम्ता दिँदाखेरि अब भारत र नेपालको सम्बन्धमा निकै सुधार हो भन्ने सन्देश जान्छ। त्यहाँ जे जसो कुरा भए पनि त्यसो गयो भने त्यसो भयो होस् भन्ने छ भारतको। किन यिनलाई चाहिँ प्याक प्याक्ती पारेर यिनी लालायित भए भएन भने भएन भनेर बस्या भए हुन्थ्यो, यिनले त्यो सकेनन्। अनि उहिले नेपालको एकमात्र भ्रष्टाचार पनि नगरेको, कसैले पनि आक्षेप नलागेको र राष्ट्रवादी दुईटै गुण भएको 7 सालदेखि अहिलेसम्मको एकमात्र प्रधानमन्त्री मनिषमान सिंह श्रेष्ठ, उनले भारतको भ्रमण गरेका थिएन। पछिल्लो समयमा झलनाथ खनाल थोरै महिना गरे पनि उनलाई पनि आमन्त्रण गरेनन्। अघि भएन भने भएन भन्ने यिनी भन्नु बस्नु सक्नु पर्थ्यो, यिनले सकेनन्। अनि जसरी पनि जाने आफ्ना सहकर्मीहरूसित कुरा गर्दाखेरि चाहिँ भारत विरोधी कुरा गरेपछि यसलाई चाहिँ ठेगान लाउने हो भन्ने भारतले भाले मलाई निम्ता दिन्छ जस्तो लाग्दैन। तर मोदीले यहाँ सगरमाथा संवाद को कार्यक्रममा आउन भ्याउन्न भन्नु चाहिँ यही नै हो।
चिफ गेस्टको रूपमा मोदीलाई आमन्त्रण गरिएको थियो।
अब यो चाहिँ उनले चाहिँ एक चट्कन दिया हो। कुरा के भने अब अप्रिल 16, 17, 18 हो, अहिले मार्च छ, अनि कहिले हो उनीहरूको जम्मै सेड्युल बना हुँदैन भने पनि समय भएकोले र अनाउन्स नगरेकोले युरोप जहाँ जाने भए पनि उनीहरूले त्यो चेन्ज गरिदिन्छन्। कहिले कहिले बेलुका हुने भयो कहीँ कार्यक्रम, भनौँ नेपाल टाइम भारत टाइम बेलुका हुने भयो भने यहाँ एक टाइम आएर भेटेर साँझैमा गएर उहाँ पुग्छन्, 6 घन्टा 7-5 घन्टाको फरक छ। कतापट्टि युरोप बेलायत गयो 6 घन्टा जतिको, अन्त गयो 4.5-5 घन्टाको फरक छ। यहाँबाट उनको मिलिट्री एयरक्राफ्टबाट जानु जति पनि सक्छन् नि उनीहरूले चाहिँ त्यही दिनै हिँडे हुन्छ, आएर त्यही दिन हिँडे हुन्छ। तर त्यो पनि उनी नगर्ने भए र यहाँ चाहिँ उही सिग्नेचर प्रोग्राम भने जस्तै उहाँ बिआरआई चाहिँ सी जिनपिङको सिग्नेचर प्रोजेक्ट भने जस्तै सगरमाथा संवाद यिनको सिग्नेचर प्रोजेक्ट जस्तो गर्छन्।
त सुनिए अनुसार जुन सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेको थियो नेपालले, मोदीले भने भनिन्छ, त्यो सूचनै हो, यही समाचारहरूमै आएका छन्, मेरो त्यसबेला युरोपतर्फको भ्रमण हुनेछ, त्यसकारण म आउन भ्याउँदिनँ, म तपाईँलाई चाहिँ निमन्त्रणा गरौँला भनेर मोदीले आश्वासन दिएका छन् ओलीलाई भन्ने सुन्नमा आएको छ।
हजुर, अब एउटा चाहिँ भारतीय पक्षले पहिले नै अनाउन्स चाहिँ गर्दैनन्, ढिलै गर्छन् उनीहरूले, सेड्युल चाहिँ अलिक ढिलै गर्छन्। मलाई शङ्का लाग्छ, मैले भनिहालेँ। र अब नेपालको राजनैतिक वातावरण कस्तो हुन्छ के हुन्छ, अहिले के देखियो भने उनले निम्ता दिए पनि सगरमाथा संवादभन्दा पछि नै कुरा आयो, अगाडि त हुँदैन। अगाडि नभएकोले त्यो त जेठपछिको कुरा आयो, जेठपछि के कसो यहाँको राजनीतिक वातावरण के हो र त्यो भने हो कि होइन।
नेपालको यो राजनीति र यो अस्थिरता उप भारतीयहरूले अथवा भारतीय प्रधानमन्त्री मोदीले चासो कुन रूपमा राखेका होलान्, राखे कि राखेनन् होला?
यिनलाई यिनैको समस्या के छ, तपाईँलाई धेरै समस्या होला के मात्र भने धेरै यो त गहिरिएर कुरा आएपछि नयाँ नयाँ कुरा आउँछ, यिनलाई गर्नै दिँदैन। यिनलाई चाहिँ भाउ बढाउनको लागि तिमीले यसो गर्यो यसो गर्यो भन्दैन, किन उनलाई चाहिँ पञ्चाइसकेका छन्, पाखा लगाइसकेका छन् उनीहरूको नजरमा। त्यो पाख यिनी चाहिँ कहीँको पनि विश्वास पात्र भएन। जस्तै यिनले राजा विरोधी अभिव्यक्ति दिन थालेको 1.5 वर्ष पनि भएको छैन। यिनले ओलीले बैलगाडा ओली भन्ने गरेको छु, त्यो बैलगाडाबाट अमेरिका पुगिन्छ, राजा हटाउनु त्यस्तै हो भने हुने तिनले।
ओलीले मतलब पहिले पहिले बैलगाडा
त्यसपछि बोले आयो हुन्थ्यो, बोलेनन्। किनभने नेपालमा परिवर्तन भयो भने सङ्क्रमणकालीन क्याबिनेटको प्रमुख म हुनुपर्छ यिनले भने। राजा ज्ञानेन्द्रले चाहिँ अरूसँग कुरा गर्दाखेरि जनताले त त्यस्तो अवस्थामा नयाँ अनुहार खोज्छ, विभिन्न मुद्दा बारे यिन ठुला नेताहरूको कुरा गरेका छ भन्न खोजे शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली त्यस्तो। अनि त्यसमा पहिला चाहिँ मैले नाम भनेको थिइनँ, अब किन मेरा स्रोतहरू पनि हुन्छन्, अनि मैले हालसाल एक ठाउँमा भनेको थिएँ, नत्र यो त मैले भन्न थालेको 2.5 वर्ष भयो। नेपाली कङ्ग्रेसमा चाहिँ शेखर कोइरालाले पनि त्यसै भने रे। मैले पहिला नेपाली कङ्ग्रेसका शेरबहादुर बाहेक भावी प्रधानमन्त्रीका उम्मेदवारहरूमध्ये भन्ने गरेका थिएँ, तर शेखर कोइरालाले 2.5 वर्ष अगाडि नै त्यस्तो परिवर्तन भयो भने म हुनुपर्छ भनेका थिए। र राजाको मनमा नम्बर 1 जो प्रधानमन्त्री हुने छ उनको मनमा भोलि परिस्थितिले फरक होला, परिवर्तन होला नहोला, भइहाल्यो भने परिस्थिति के हुन्छ त, यदि उनकै नोमिनी हुने हो भने उनले जो ठानेका छन् त्यो व्यक्तिले चाहिँ अब उहाँ जस्तो भने शेखर कोइराला जस्तो हुनुभयो भने हामीले मान्नुपर्छ भने डेपुटी भएर पनि खाइन्छ, अनि उनी सधैँ त भइरहेको हुँदैनन्, चुनावी सरकार त अर्को हुन्छ कि पहिलो सङ्क्रमणकालमा सुरुमा अनुसन्धान आयोग बनाउने है, अनि विभिन्न काम गर्नुपर्छ, सस्पेन्ड हुन्छन् विभिन्न इन्स्टिट्युसन सस्पेन्ड, अदालतदेखि सबै। यहाँ अहिले विभिन्न कुरा आछ, सर्वोच्चका सबै प्रधान न्यायाधीशहरूले अदालतबाट भ्रष्टाचार चाहिँ हामीले हटाउनुपर्छ भनेपछि रहनु त रहेछ नि त।
त मतलब पोलिटिकल चेन्ज भयो भने कायापलट हुन्छ, न्यायालयदेखि लिएर समग्रमा अनुसन्धान व्यापक त्यो ढङ्गले जान्छ भन्नु ब्युरोक्रेसी।
सबै सबै ब्युरोक्रेसीमा समेत यो किन सबै झोले भएर आए, कोही सङ्घ कोही सङ्गठन होइन
मतलब राजनीतिक परिवर्तन भयो भने त्यो ठाउँमा प्रवेश गर्छ,
हो। अनि त्यो गर्दाखेरि
मतलब तबाह मचिने स्थिति रहेछ।
आयो होइन, अरूलाई त भए होइन, आम नेपाली त रुचाउँछन् नि है। अनि त्यसो हुँदाखेरि त्यो
के त्यो छानबिन आयोगहरू बन्ने यो सबै के कसले कति कहाँ के सबै हुन्छ?
अब हो, अनि पक्कै हुन्छ। त्यसमा केही होमवर्क पनि गरिरहे जस्तो देखिन्छ। कम्तीमा तिनवटा टोलीले विभिन्न विषयमा विकास कार्यक्रम कस्तो हुने इत्यादि भनेर, कोहीले चाहिँ गृहमा कसरी हेर्ने इत्यादिमा काम गरे सुनिन्छ। अब हावामा हिँड्या हो कि के हो कि, तर गरेका छन्, हावामा लागे हावा, कसैलाई यो सुनेपछि रिस उठेर आउँछ र गफ फटाइ भन्छन् नि त होइन। तर यस्तो चाहिँ तयारी छ त्यसमा। अब केपीले त्यो भने, शेखरले त्यसो भने, राजाको मनको मान्छे को हुन् उनी जानु है, अन्दाज त छ मलाई
मतलब के परिवर्तनमा जान्छ भन्ने तपाईँको विश्वास?
होइन। होइन परिवर्तन भयो भने को हुन्छ होला भन्ने
परिवर्तन भयो भने यस्तो हुन सक्छ भन्ने तपाईँको भनाइ।
हो हो
अब यसैमा नि त नेपाल र भारत बीच त केही समस्या त छ, जस्तै चुच्चे नक्सा संविधानमा राखिएको छ, यिनै ओली हुन् धेरै कुरा गरे यिनले सार्वजनिक रूपमा, कहिले सिंहमेव जयते कि सत्यमेव जयते भने, कहिले राम जन्मेको ठाउँ यहीँ चितवनमा हो भने, सीमाका समस्याहरू छन्।
हो हो।
अनि व्यापार घाटा भयानक छ। नेपाल र भारत बीचको अरू खाले पनि कैयौँ विषयहरू सम्बोधन हुनु जरुरी छ। त यिनको जो राष्ट्रवादको जो कुरा गर्छन् नि कहिलेकाहीँ, त्यो त्यहाँ कसरी प्रस्तुति भयो होला, के गरे होला यिनले?
यिनले केही पनि गरेन, राष्ट्रवाद झल्किने कुनै पनि टिप्पणी यिनले गरे जस्तो लाग्दैन। यिनी कमजोर भएर गएका थिए, यिनले चाहिँ नेपालीलाई राम्रो भयो अब भनेर, होइन भने त यिनले जे गरे पनि हुन्थ्यो। सबैभन्दा निकट नेपाल भने होइन भारतले सधैँ नै। अनि मोदी चाहिँ समुद्र पार गयो भने जसलाई नै अँगालो हाल्ने, यिनलाई नि त अँगालो हाल्दै भए हुन्थ्यो नि त होइन। उमेर उस्तै उस्तै हो होइन, अँगालो हाल्दै नि हुन्छ। उहाँ ट्रम्पले भने त यिनले नै हालिदिए भए हुन्थ्यो होइन, यिनले नै हालिदिए भए हुन्थ्यो, गरे भए अनि हामीलाई देखाउनलाई होइन।
अगालो त्यो पनि एउटा सङ्केत भयो।
अनि त्यसमा मोदीले केही न केही त रेस्पोन्समा त उनले पनि अँगालो फर्काउनै पर्यो होइन। त्यो केही छैन, सिरियस कुरा त्यहाँ भएकै छैन, त्यही नै सिरियस हो भने उनको त्यहाँ
गम्भीर कुरा कुनै त्यस्तो खास भएन।
कुनै छैन। यिनलाई नगर्नेपछि
इपिजीको सवाल उप के रह्यो? झन्डै 8 वर्ष भयो इपिजीको।
कसैले पनि छैन, यिनले यिनकै मान्छेले
मतलब नेपालको समस्याका बारेमा चासो राख्नुपर्ने विषयमा केही पनि यिनले प्रस्तुत गरेनन् होला भन्ने अन्दाजी गर्न सकिन्छ यसको।
पक्कै न ल त्यो तौरमा नगर्ने हो भने अनि इपिजीको बारेमा पनि अलिकति यहाँले चाहिँ अलिकति तदारुकका साथ त्यसलाई अगाडि बढाउनु पर्यो भन्ने भाषा राखे हुन्छ। त्यो आर्जु राणाले सकिन्न, उनीहरूले किन परराष्ट्र मन्त्रीले राख्न अलिक सहिलो हुन्छ, प्रधानमन्त्रीलाई गाह्रो हुन्छ, सानो मुलुक छ। अहिलेसम्म सधैँ भारतीय प्रधानमन्त्रीहरू उनीहरूका कर्मचारी देख्दा तोम शरणम गर्ने नेताहरू भएर त हामी त स्वाभिमानी परराष्ट्र नीति नै हुन सकेन। कमसेकम इपिजीको कुरा आर्जु राणाले राखे भए हुन्थ्यो पहिल्यैदेखि नै।
त केही नराख्नुको अर्थ, जस्तो भारतीयहरू त देशभक्त छन् नि, राष्ट्रवादी छन्, त केही नराख्नुको अर्थ त कम्फर्टेबल सरकार भयो होला नि त झन् यो।
एकदम त्यसैले होइन, योभन्दा अगाडि
मतलब भारतीयहरूको कम्फर्टेबल, अब हमको माफ गर्दो भन्ने भाषा प्रयोग भयो भने के हुन्छ त? विगतमा जे भयो भयो, अब हमको माफ गर्दो भनेपछि त माफ किया।
होइन, उनले त्यसो भन्दैमा नि उनले पत्याउँदैनन्। र दोस्रो कुरो चाहिँ यिनले त्यही चाहिँ भनेनन् होला। र दोस्रो कुरो उनीहरू कहाँ जाँदाखेरि, होस्ट कहाँ जाँदाखेरि पुरा ट्यापिङ गरे हुन्छ विदेशमा भए पनि। यिनले के बोले त्यहाँ राखेका हुन्छ भारतीय पक्षले।
एउटा कुरो मानु या बोले अनि राख्छन् नि त, बोलेको कुरो रेकर्डमा राख्छन्।
त्यहाँ राख्नुको अर्थ त्यही हो।
पहिला हेर यही भनेको थियो तिम्रो प्रधानमन्त्रीले भन्छन् उनीहरूलाई देखाउनलाई। जस्तै डेनमार्क, अमेरिकाको त अमेरिका, फ्रान्स, जर्मनी, बेलायतको त तेह्र दिने दाजुभाइ हो नि त, होइन? रङ पनि मिल्ने, रोगन पनि मिल्ने, आँखा पनि मिल्ने, धर्म पनि मिल्ने, छाला मिल्ने है। अब डेनमार्कले त्यहाँको इन्टेलिजेन्स एजेन्सीले आफ्नै प्रधानमन्त्री र युरोपका अरू राष्ट्राध्यक्षहरूको बारेमा खुफिया एजेन्सीले सङ्कलन गरेको सामग्री अमेरिकालाई उहाँ बुझाउँदो रहेछ। त्यो ड्यानिस मिडियामै आयो। आएपछि त्यहाँको प्रधानमन्त्रीले होइन भनिनन्, यो त राम्रो भएन, त्यस कारणले म छानबिन गर्छु भनेको छानबिन गरे गरे होला, अहिलेसम्म आएन। एउटा हामीले हेर्दाखेरि त नर्वेको पनि त्यस्तै त्यस्तै कुराहरू छन्, त कसैले राख्दैनन्। र यसबारे इजरायलको प्रधानमन्त्री नेतान्याहु उहाँ बेलायतमा जाँदा अनि टोनी ब्लेयर प्रधानमन्त्री हुँदाखेरि तिम्रो म वासरुम प्रयोग गरौँ है भनेछन्। कुरा गर्दा हुन्छ भने गए अनि आए। तर त्यहाँ चाहिँ जो पनि नयाँ मान्छे बाथरुम प्रयोग गर्यो भने त्यहाँ छानबिन गर्ने, हेर्दाखेरि त फ्लसमा ट्याप राखेर छ, ट्याप गरेर त्यहाँ जे जे बोल्यो भोलिका दिनमा पर्सिका दिनमा थाहा हुने गरेर। अनि बाथरुममा जस्तै टोनी उहाँ बिल क्लिन्टनले मोनिका लेविन्स्कीलाई जथाभावी गरे जस्तै ती गरे भए त्यो आवाज आउने त्यहाँ चाहिँ त्यतिसम्म राख्छन्। अनि यो मैले त्यसै उपहासको लागि भने होइन, मार्टिन लुथर किङको टाइममा उनी पनि विभिन्न महिलाहरूसित समागमन हुने, अनि उनी कसरी सास फेर्थे, के गर्थे, के भन्थे त्यो एक्सनमा भनेर उहाँ सिआइएले उहिले 1960s को कुरो 64, 65, 66, 67, 68 त्यसरी गएको हो नि त।
ट्यापिङ वा डिभाइसहरू यसरी प्रयोग गर्थे।
त्यो गर्छन्। अनि यहाँ पनि उनीहरूले त्यहाँ रेकर्ड राखेको हुन्छ, भोलिका दिनमा भयो भने यही हो गरे तिमीले चाहिँ तिम्रो प्रधानमन्त्रीले नै वान एन्ड वान कुरामा होइन तपाईँ तोम छन् हाम्रो होइन, अब यस्तो हुँदैन भन्ने। अनि अर्को कुरो यो चुच्चे नक्साको कुरामा अनि अगाडि त्यसको लगत्तै अगाडि महेन्द्र पाण्डेले चीनको राजदूत भएर जाने केही समय अगाडि उनले चाहिँ यो कहाँ लिम्पुवाधुरा लिपुलेख हाम्रो हो र महेन्द्रले 2 ट्रक सुनमा बेचिसके भनेको थिए। अब त्यो नालायकीपन हो, कमसेकम आफ्नो प्रधानमन्त्रीले चुच्चे नक्सा राख्दाखेरि सम्झाउनु पर्दैन, यो त हाम्रो होइन, भारतसित न्यु खोज्नुहुन्न, महेन्द्रले त बेचिसके भन्नुपर्छ नि त, सकेन। अनि यो झपार्न पर्दैन यिनीहरूले, झपार्दैन, झपारेन। त्यो मैले जाने होइन भनेर मेरो गल्ती भयो, मेरो भुल भयो भनेर महसुस भयो भनेर सार्वजनिक रूपमा माफी मागे नि हुन्छ। माफी मात्रै पनि नमाग्ने नेताहरू भनेर हिँड्नेले मुलुक कसरी गिजोले होला भन्ने अनुमान हुन्छ।
सर, यो टु the point, जस्तै कथम भन्ने भाषा प्रयोग गरेँ मैले, ओलीलाई भारतले निम्तो दियो भने, उनी भारत गए भने आफ्नो कार्यकाल, यो प्रधानमन्त्री कार्यकालमै, त्यस अवस्थामा चाहिँ के भारतसँग सुमधुर भएछ भनेर बुझ्ने हो?
चान्स दिए भन्ने अगाडि त केही कुरा नै बढ्दैनन्, यिनलाई विश्वासै गर्दैन। उनीहरूले वर्षौँदेखिको सम्बन्धमा केपी ओली त दशकौँसम्म प्रो इन्डियन भएका उनी, र यहाँ चाहिँ पत्रकारहरूले नै उहाँ इन्डियन एम्बेसीमा जाँदाखेरि अनि भने देवेन्द्र गौतम, स्वर्गीय देवेन्द्र गौतमै आफ्नो विज्ञापनको पैसा लिन जाँदाखेरि त्यहाँ चाहिँ चेक दिने फर्स्ट सेक्रेटरीले मुसुक्क हाँस्यो अरे, अनि सुन्ने गरेले ओह ब्रेकफास्टमा यति लागेछ ओलीजीको भनेको थियो। त्यो बेलामा उनी प्रधानमन्त्री थिएनन् त्यो बेलामा। ओलीजीको भनेपछि विभिन्न एम्बेसीले कसैलाई म हुस्की सुस्की सबै ल्याउँछु, खाजाको पनि म बिल मलाई दिनु, म तिर्छु, तपाईँ विभिन्न मान्छे बोलाउनुहोस् भनेर पत्रकारलाई परराष्ट्रविद भनेर यहाँहरूले पत्याएकालाई बोलाउँछन्, खर्च उसको, अनि ऊ पनि त्यहीँ बसेर के के कुरा गरेर सुन्छ। यो विभिन्न एम्बेसीले यो छ। त यहाँ पनि त्यस्तै गरे हुन्छ। त्यसैले उसलाई यो हुँदैन भन्ने र नेपालमा यदि केपी ओलीप्रति अब अहिलेसम्म त त्यसरी नकारेकोमा केपी ओली विरुद्ध उनी स्टेडियममा जाँदा अब केपी चोर देश चोर भन्ने वाक्यांशहरू त्यहाँ गुन्जे नि त। त्यसो गर्दा उनकाले त्यहाँ गोद्न नि गएको थिए, पिट्न गएको थिए, उनले नै हेरे है। अब त्यो ठिक हो म भन्दिनँ, तर यिनीहरूले सिकाएको हुन चाहिँ पहिला पहिला आन्दोलनहरूमा यिनीहरूले प्रयोग गरेका शब्द हो, गर्यो भन्दैमा त्यो ठिक त म भन्दिनँ, तर माहौल यतातिर गयो, न माओवादी हुन् तिनीहरू, न काङ्ग्रेसका हुन्, न एमालेका हुन् तिनीहरू। त त्यो त्यसरी गुन्जिनेमा त सानो समूह राजावादी होलान् वा अरू होलान् वा राष्ट्रिय स्वतन्त्र पार्टीका होलान् वा स्वतन्त्र व्यक्तिहरू होलान्, जहाँ तहीँ जहाँ गए पनि यस्तो आउने भएपछि उनी अनपपुलर छन्, यिनलाई त्यहाँ बोलायो भने भारतसित भारतले फेरि यसलाई किन्यो भन्छन् पहिला कुरो त स्वतः नै। र यिनलाई निम्त्याउनलाई चाहिँ यिनले केही न केही दिने, यिनले अझ नेपाल त सधैँ लचक हुँदा हुँदा ढाडै भाँचिन लागिसक्यो,
त नेपालमा चाहिँ के अलि भारत विरोधी सेन्टिमेन्ट छ?
त्यस्तोमा दिन सक्छन्। हजुर,
त्यो कसको भारत विरोधी सेन्टिमेन्ट छ नेपालमा?
यसो अब ऊ बेलामा कम्युनिस्टहरूले, नेपालका कम्युनिस्टहरूले कोशी र गण्डकी बेच्ने काङ्ग्रेस भन्थे। यिनीहरूले 47 सालदेखि त्यो आफ्नो डिक्सनरीबाट हटाए। पहिला हामीले यस्तो भने यो गल्ती हो भनेर कसैले भन्दै हुन्थ्यो नि, त्यो पनि भनेनन्। देश बेचुवा भन्थे यिनीहरूले। पञ्चायतकालभरि यिनीहरूले सत्य सत्तो शराब गर्थे काङ्ग्रेसको। अब अहिले आएर चाहिँ यिनीहरूले त्यो शब्द बोल्दैन उनीहरूले, त्यस कारणले त भाइ काङ्ग्रेस भन्छ नि त उनीहरूले, कि त्यो मुद्दा नउठाउनु, उठाए यो गल्ती हो भन्नु। दोस्रो कुरो यही केपी ओलीले भने हुन्छ चिनसँग चाहिँ हाम्रो सीमा विवाद छैन भने हुन्छ, हाम्रो प्रधान सेनापतिले नि भने हुन्छ, अथवा छिमेकीहरूसँगको सीमा विवाद हामी टुङ्ग्याउने क्रममा छौँ, कोसिस गरिरहेछौँ भनेपछि चीन पनि रहेछ भन्ने तपाईँ हामी जस्तालाई पनि थाहा हुने रहेछ। अहिले कङ्ग्रेसले चाहिँ, कङ्ग्रेसको एउटा चिफ मिनिस्टर पनि सुदूरपश्चिमको भए, उनी चिफ मिनिस्टर हुने अगाडि नै हेलिकप्टर पटक पटक तिब्बतसित छोइएका जिल्लाहरूमा गएर त्यहाँका स्थानीय विदेशीको लागि काम गर्ने व्यक्तिहरूसित साँठगाँठ गर्थे। र त्यसबेला एकजना आर्मी चिफले मैसँग भने, यहाँ हेलिकप्टर लिएर जान्छन्, कहाँबाट पैसा त्यसरी पाए तिनले चाहिँ? चिनले त काँडेतार लाएर हाम्रो धेरै भूभाग छ, पछि पऱ्यो भने हामी यता गरौँ न, अहिले एक फुट पऱ्यो नै गर्छौँ भनेर काँडेतार लाएछन्। तर त्यही कुरा सार्वजनिक रूपमा चाहिँ भन्दैनन् फेरि। त्यस्तो अवस्थामा चिनले यहाँका विभिन्न दल नाडी छामिया छ, तर ऊ त अब 100 वर्ष पछाडिसम्मको दूरदृष्टि राख्ने भएले उसले विश्वास कसैले नि गरेका छैनन्। यहाँ स्थायित्व कहाँबाट आउँछ, कसरी आउँछ, स्थायित्व आएर जथाभावी पश्चिमाहरूको यहाँ प्रवेश भएन भने उसलाई भारतको डर छैन।
त चीन र भारतको नेपाल उप हेर्ने नजर के भएको हुन सक्छ यो पछिल्लो अवस्था उप, र खास गरी अहिले ट्रम्पको आगमन पछिको अवस्था, युरोपमा छाएको त्यो बन्दी, खाद्य भण्डारणहरू गर्नु, कुनै पनि बेला रुससँग लडाइँ हुन सक्छ भनेर गरिएका ती कैयौँ एनाउन्सहरू, घोषणाहरू पछिल्लो समयमा युरोपियन मुलुकहरूमा, अनि चीन र रुस बीचको एउटा निकटता, यी यावत दृश्यलाई चाहिँ कसरी हेर्ने यो बदलिदो विश्वको अवस्थालाई?
भारतीयहरूले विगत 2 महिनादेखि यता उनीहरूको विज्ञहरूले बोलेका कुरा, विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उनीहरूले घुमाउरो पाराले त्यहाँ सम्बोधन गरेका कन्टेन्टहरू हेर्दाखेरि ऊ अलिकति ब्याक भएको छ। पहिला अमेरिका कार्ड खेल्न खोज्या, अनि अमेरिका निकट भयो भने चीन पछाडि हट्ला भने त्यो भएन र चीनले पनि भारतीय पक्षबाट चाहिँ अलिकति सकारात्मक सन्देश आउन थाल्यो भन्ने लागेर 2 महिना जति भयो। पहिला उसले भारतीय सीमा नागेर आएको थियो यो बोर्डर क्लासमा, 2 वर्ष अगाडिको, 3 वर्ष भइसक्यो, त्यो बोर्डर क्लासमा अगाडि आएको थियो, बोर्डर अगाडि ऊ पछि हट्यो र आफ्नै बोर्डरमा पुग्यो। अनि भारतीयले त्यो ठुलो उपलब्धि भन्ठाने र भारतीय मिडियाहरू यो विशेष त परराष्ट्र र रक्षा सुरक्षा सम्बन्धी कुरा आयो भने उनीहरू सरकारी लाइन लिन्छन्। अनि उनीहरूले फेरि त्यहाँ चाहिँ अब चाहिँ अलिक फरक भयो, चीन र भारत बिच अनि समझदारी बढ्दैछ भन्ने खालको त्यहाँ सामग्री पेस गरेका छन्। अनि भारतलाई कसरी भन्छन् भनेर हाउभाव उनीहरूको विज्ञापन छ। इन्डस्ट्री त नेपालकै दक्षिण एसियामा सबभन्दा ठुलो उसैको छ नि, इकोनोमी नै उहाँ पाँचौँ भइसकेको छ है। त्यसकारण हाउभाउ नठानु। मिडिया फ्रिडममा भुटान नेपाल र माल्दिभ्सभन्दा तल राखेको छ विगत 5 वर्षदेखि यता प्यारिसस्थित रिपोर्टर्स विदाउट बोर्डरले सर्वे गर्दाखेरि भने त्यहाँको मिडिया त केही न केही बुझिहाल्यो है, सरकारी मिडिया, गोदी मिडिया, मोदी मिडिया इत्यादि भनिसके। त उनीहरूले यो दिन बित्तिकै त्यहाँ अलिकति फरक आयो। फरक आउने बित्तिकै नेपालमा एकदम अन्तर्राष्ट्रिय चासो भने पश्चिमाको चासो बढ्छ, घट्दैन। युएसएआइडीको उहाँ सर्भिसेसहरू वा सहयोग घट्छ, तर अर्को किसिमले यहाँ सहयोग बढ्छ। त्यसमा नागरिक समाजका अगुवाहरूलाई, प्राध्यापकहरूलाई, कानुनकर्मीहरूलाई, पत्रकारलाई प्रयोग गर्छ। यसमा
के प्रयोजनलाई प्रयोग गर्छ?
प्रयोग चीनका विरुद्ध, उसको अरू केही नहीं, यहाँ ट्रेड डेफिसिट र उमा मतलबै छैन, नेपालले के गर्न सक्छ र भन्ने छ। जतिसुकै डेफिसिट भए पनि
मतलब निरन्तर गरिरहन्छ,
निरन्तर र बढाउँछ।
बढाउँ।
किन चीनका छिमेकीहरूमध्ये नेपालै मात्र हो जहाँबाट उसले प्रवेश गर्न सक्ने, अनि तिब्बत कार्ड खेल्नलाई उसले त्यो गर्ने भएकोले उसले छोड्दैन, सात समुद्र पार छ नेपाल।
युरोप र अमेरिका बीचको सम्बन्ध चाहिँ कस्तो त अब पछिल्लो समयमा ट्रम्पको आगमनपछि?
अनि यसो चाहिँ ट्रम्पको कारणले हुन त 2 वर्ष 2.5 वर्ष अगाडि पनि, 3 वर्ष अगाडि एङ्गेला मर्केल चान्सलर हुँदाखेरि, जर्मनीको चान्सलर हुँदाखेरि अब हामीले चाहिँ अरू देशमा मात्र भर पर्नुहुन्न, हाम्रो सुरक्षा हामीले नै तयार गर्नुपर्छ भनेकी थिइन्।
जर्मनी
अब पछिल्लो समयमा फ्रान्सले पनि, केही हदमा जर्मनीले पनि र बेलायतले के भनिरहेको छ भने युरोपले चाहिँ आफ्नै डिफेन्स आफैले नै तयार गर्नुपर्छ, अमेरिकामा भर पर्नुहुन्न, उसले त जुन बेला पनि छोडिदिन सक्छ भन्ने आयो। अनि ट्रम्पले अहिले युरोपियन नीति जुन जुन ल्याएछ त्यहाँ सिनेटमा वा हाउस अफ रिप्रेजेन्टेटिभ्समा यो कसरी गरे, किन गरे भनेर ठुला नेताले चर्को स्वरमा निरन्तर रूपमा बोलेकै छैन भनेपछि त मौन स्वीकृति भयो। अनि उनीहरूले त्यो गर्ने बित्तिकै आगामी 3 वर्षभित्र 1/3 डिफेन्स बजेट बढ्ने भयो, जबकि पहिला यिनीहरूको योजना अनुसार 15 देखि 20 वर्षमा यो यसमा पुर्याउने भन्ने थियो। अब अहिले 3 वर्षमा 1/3 डिफेन्स बजेट बढाउने युरोपले भन्ने बित्तिकै त्यो एड घटाउँछ, उनीहरूको एड घट्छ, खुफिया एजेन्सीलाई सहयोग हुने गरी मात्र सपोर्ट गर्छ अरूलाई, नत्र गर्दैन उसले।
त के अमेरिका अलि एक्लिने स्थिति पनि बन्छ?
यसो सम्भावना त्यो बढी चाहिँ अधिकतम छ। अब ट्रम्पपछि जो आउँछ, आजका मितिमा चुनाव भयो भने उसको भाइस प्रेसिडेन्ट इलेक्टेड भएर आउँछ आजका मितिमा, अनि उसले नै पनि यही लाइन लिन्छ।
जेडी भान्स। अनि युक्रेनको के हुन सक्छ अब?
युक्रेनको चाहिँ पहिला बेलायतले नै बढी तिमी त्यो बेलामा चाहिँ बेलायतको प्रधानमन्त्रीले चाहिँ तिमी नडराऊ भनेर 2-3 चोटि चारैचोटि जस्तो लागेको छ गएर आश्वासन दिएको, हामी पूर्ण रूपमा तिमीलाई थेग्छौँ भनेको। तर अहिले फरक भयो, बेलायतीहरूले, जर्मनहरूले, फ्रान्सका नागरिकहरूले त आन्दोलनै गरेका छन्, किन दिने, किन लड्ने त्यहाँ भनेर। र मुख्य कुरो बेलायतको अहिलेको प्रधानमन्त्रीले युक्रेनमा सेना पठाउने 10,000 जति भन्ने थियो, 9,000 चाहन्छु। त्यो पठाउँदाखेरि त्यहाँका जनरलले नै 2 हप्ताको जम्मा जनरलहरूले नै कहाँ हुन्छ त्यसरी, यसमा त सेन्सै छैन, नन सेन्सिकल हो यो भनेर जनरलहरूले भने यहाँको सेनालाई सुनाइदिए। यहाँको सेना भने नेपालको सेना 95,000 छ, बेलायतमा चाहिँ एयरफोर्स, नेभी र ग्राउन्ड फोर्स जम्मा 1.5 लाख। जनसङ्ख्या हेर, आय आर्जन हेर, जिडिपी कति छ हेर, त्यो हेर्दाखेरि त केही होइन नि। त्यसैले यहाँ नि प्रश्न आउँछ अब नेपालको सेनाबारे, अनि गर्ने के हो भन्ने हुन्छ। युनाइटेड पिस किपिङ मिसनमा गएर ठुलो यहाँ चाहिँ इज्जत हो भन्ने होइन, ठुलो इज्जत हो नि। उहाँ ओस्कार पुरस्कार वा नोबेल पुरस्कार जस्तो भए त अमेरिका आफै जान्थ्यो नि, अरूलाई पठाएको, उनीहरूले त भाडाको रूपमा लिन थाले, यहाँ चाहिँ सुविधाको रूपमा लिन थाले। अनि त्यहाँ गयो भने हाम्रो सुरक्षा 9-10 हजार पठाएर युक्रेनमा हाम्रो सेनाले आफ्नै सुरक्षा गर्न सक्दैन, रक्षा गर्न सक्दैन भने त्यहाँ पठाउनु हुन्न भनेपछि ऊ हट्यो। त्यहाँ त त्यस्तो रहेछ।
त के हुन्छ त युक्रेन के हुन्छ अब?
अनि युक्रेन त जान्छ, उसलाई त युक्रेनले पहिला लिएको, म त आफै अहिले मात्र होइन कि 8-10 महिना युक्रेन होइन
युक्रेन जान्छ भने के विभाजित हुन्छ? रुसले खान्छ, आधा खान्छ के हो?
खाँदैन। रुसले जति टेरिटोरी लिइसकेको छ है, 30% भन्दा बढी टेरिटोरी लिइसकेको छ, रुसकै हुन्छ।
त्यो रुसकै हुन्छ बाँकी। अनि जेलेन्स्कीको के हुन्छ?
अनि जेलेन्स्कीकोमा चाहिँ केही ग्यारेन्टी युरोपले वा नेटोका विशेष त अमेरिकाले उसलाई चाहिँ न्युट्रल कन्ट्री के कन्ट्री भाषा विभिन्न राख्छन् अनि नेटोको मेम्बर हुन नपाउने। त्यहाँ उसले आक्रमण किन गरेको भने रुसले छिमेकी राष्ट्र छ, उहाँ 4-5 हजार बोर्डर छ, बोर्डरै त्यो बोर्डरमा नेटोको ऊ मेम्बर हो भने बोर्डरमा नेटो मेम्बरहरूले आफ्नो ट्रुप्स राख्न सक्ने, मिसाइल राख्न सक्ने
त्यो भन्दा भन्दै जेलेन्स्कीले नमानेको कारणले त्यो मार खायो, मार खायो।
ओ, अनि म मेम्बर हुन्छु भन्ने।
सर, म अब अर्को विषयमा फेरि प्रवेश गरेँ। त यो सन्दर्भसँगै नेपालको पनि अलिकति केही परिवेश कुरा, तपाईँ पत्रकार पनि भएको नाताले हाम्रो सञ्चार चाहिँ कस्तो देखिन्छ? जस्तो अहिले यो पछिल्लो समयमा मुभमेन्ट भयो, तिनकुने जनआन्दोलन संयोजन समितिको नाममा कार्यक्रम भयो, त्यहाँ आक्रमण भयो, घातक हतियारको प्रयोग भयो, डेट एक्सपायर अश्रु ग्यास प्रयोग भयो, मानिसलाई ताकी ताकी गोली हान्यो, त्यत्रो गोली प्रहार भयो। अनि त्यो जुन जनको ढङ्गले जनको र धनको जुन क्षति भयो त्यसका बारेमा राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर मानवाधिकार कर्मी र सञ्चार जगतको भूमिका कस्तो देखियो?
मानव अधिकार कर्मीहरू त झोले हो, पहिलेदेखि आइएनजिओले पैसा दिने अनि यिनीहरू त्यही अनुसार बक्ने, नत्र त पैसा नदिने त वक्तव्य इत्यादि निकाले हुन्थ्यो नि त। ती जुन सङ्गठनहरू थिए एमालेका निकटका थिए, काङ्ग्रेस निकटका थिए होइन र, अनि कम्तीमा तिनवटा ठुला थिए, उनीहरूले केही गरेनन्। कानुनकर्मीहरूले नि गरेनन्, कोही प्रगतिशील छन्, कोही क्रान्तिकारी छन्, कोही प्रजातन्त्रवादी छन्, उनीहरूले पनि त्यसमा केही गर्न सकेनन्। यो ठुला मिडिया को चाहिँ विश्वसनीयता घट्यो, यिनीहरू भाइ गोरखापत्र भए भने भाइ सरकारी मिडिया जस्ता भए, प्रतिक्रियात्मक समाचार मात्र आए। भनेको मतलब राजावादीहरूले यस्तो कार्यक्रम गर्दैछ, यो यो ठाउँमा यस्तो आयोजना गरे भनेर पहिला कहिले नदिने, भइसकेपछि दिने र उनीहरूको नकारात्मक पक्ष देखाएर दिने गरे। त्यसै कारणले विभिन्न टेलिभिजनको पहिलेदेखि नै टिआरपी घटेको हो। म पहिलेदेखि भन्थेँ दिँदै नदिने। अब राजा विभिन्न ठाउँमा जान्छन्, मैले पहिलेदेखि भन्थेँ यी ठुला मिडियामध्ये अधिकांशले रेडियो टेलिभिजन पनि अखबारलाई पनि इङ्गित गरेँ मैले, उनीहरूको टेलिभिजन मात्र हेरे भए नेपालीले र उनीहरूको अखबार मात्र पढे भए राजा ज्ञानेन्द्र जीवित छन् कि मरिसके भन्ने थाहा नै हुँदैन थियो। यो त केही टेलिभिजनले चाहिँ दिए, जस्तै योमा देख्छु, एभेन्युजमा देख्छु, जस्तै उदाहरण है, एउटा उदाहरण अखबारमा पनि त्यही भयो। भनेपछि यिनीहरू त झोले पत्रकार भए भन्ने भयो। कहाँबाट यो मुद्दा अगाडि आयो भने त अनि युट्युब र अरू सामाजिक सञ्जालबाट, र त्यहाँ चाहिँ सयौँ हजारौँ रेस्पोन्स सेस हेरेर अनि त्यहाँबाट त विभिन्न मुद्दा आयो। त्यसैले त यिनीहरूले सामाजिक सञ्जाललाई कारवाही गर्ने इत्यादि यहाँ भनिरहेछन्। यो भन्दाखेरि 12 भाइ मक्ख पर्छन्, 12 भाइ प्लस भन्ने गरेको छु, प्लस पनि छन्, जिल्ला जिल्लामा यिनीहरूकै छन्। उहाँ प्रेस चौतारीको हालै 3 दिन अघि कार्यक्रम हुँदाखेरि तपाईँहरूले चाहिँ हाम्रो दललाई सहयोग गर्नु पर्यो, अगाडि जानु पर्यो, सक्रिय हुनु पर्यो भनेर ईश्वर पोखरेलले उहाँ भाषण दिइरहेको 3 दिन अगाडि। जिल्ला जिल्लामा गयो भने प्रेस चौतारीले कार्यक्रम गर्यो कि ए एमालेको नेता रहेछ भन्यो, अनि अर्को प्रेस युनियनले कार्यक्रम गरेका छन्, ए को काङ्ग्रेसको नेता आयो भनेर यो हालत छ है। अनि यस्ता
मतलब इन्डिपेन्डेन्ट सञ्चार जगत रहे,
अनि हुँदै भएन र कति ठाउँमा अरू ठाउँमा चाहिँ इन्डिपेन्डेन्ट खास नभएर पनि कैयौँ मिडियाले चाहिँ समाचार चाहिँ दिन्छन् है, बरु टिल्ट कता दिने, स्लान्ट कता ढल्किने भन्ने चाहिँ गरे देखिन्छ। तर यहाँ त देखिन्छ धेरैको यो देखिन्छ।
स्लान्ट चाहिँ देखिन्छ तर समाचार दिन्छन् धेरै,
उनीहरू किन उनीहरूको रिसर्च गर्ने प्यु रिसर्च सेन्टर हो अमेरिकाको, उसैको सर्वे त हेरिरहेको हुन्छ, हेरे हुन्छ उनीहरूको त्यस्तो। यहाँ चाहिँ यो किसिम
त्यो न्यूनतम मापदण्ड पनि पुरा गर्दैनन्, मर्यादामा रहँदैन,
र त्यति र यिनीहरूले चाहिँ जसले चाहिँ राजाको कुरा गर, राजाको गतिविधि पनि नदिने, राज संस्थाको पुनर्बहाली हो अनि भावना होइन, पूर्ण रूपमा सक्रिय भएर झोले भाव हो।
मतलब निषेधको भावना छ चरित्र।
उहाँ कान्तिपुरलाई आठौँ दलभन्दा मक्ख पर्थ्यो नि त यिनीहरू। अहिले त्यो बेला त शिवजीले उहाँ घोक्रे ठ्याक लगाइदिएपछि अब विभिन्न ठाउँमा छरिएर बसेका छन् अहिले त।
अब यसै सन्दर्भमा नि जस्तो त्यो केही मानिस पक्राउ परे, जस्तै यो पछिल्लो समय रवि लामिछानेलाई जुन ढङ्गले पक्राउ गरियो, भलै उनको सहकारी ठगी सम्बन्धी विषय छ, अदालतको आदेशमा भएको छ त्यो। त्यसपछि रविन्द्र मिश्र, डाक्टर धब्बल शमशेर जबराई राप्रपाका लगायत 60 भन्दा बढी मानिस हिरासतमा छन्। त्यहाँ चरण परसाई भन्ने एकजना मानवाधिकारको क्षेत्रमा काम गर्ने मानिसले उनले सार्वजनिक गरे अनुसार उनीहरूलाई चरम ढङ्गले अलिक यातना दिने प्रकृतिको अथवा त्यो यति ठुलो अप्ठ्यारो अवस्थामा राखिएको छ, यस्तो त मैले पञ्चायतमा पनि देखेको थिइनँ भनेर उनले आफ्नो स्ट्याटसमा लेखेका छन्। यो के हो? यो
अब चरण प्रसाईको पृष्ठभूमि प्रजातान्त्रिक हो, सधैँ नै प्रजातान्त्रिक, उनी वामपन्थी होइनन्। र उनले समेत त्यसरी दिँदाखेरि यो त डरलाग्दो कुरा आयो। एक दोस्रो कुरो, एकजना टिप्पणीकारले उल्लेख गरेर छ जुन मेरो पनि सहमति पहिलेदेखि लागिरहेको थियो, युट्युबहरूमा त भन्दै आएको थिएँ, रवि लामिछानेको केस चाहिँ सुपर फास्ट ट्र्याकबाट अदालतले गइरहेको हुन्छ सधैँ नै। यहाँ कतिलाई चाहिँ हेर्दा हेर्दैमा भनेर कतिचोटि राखे, अनि अदालतमा चाहिँ अदालत चाहिँ चुस्त बनाउनु पर्यो भने त्यहाँ कमजोरी छ भनेर विभिन्नले भने छन्, खालि उल्लेख गर्यो भने मानहानीको त्यहाँ डन्डी देखाइदिरहेको हुन्छ, अनि तर्सेर उल्लेख नगरे हो। नत्र त रवि लामिछानेलाई त्यो हिसाबले ठुलो अन्याय। अब म आफै हो, म चाहिँ धेरै थोरै मध्ये उनी चाहिँ इनोसेन्ट हो भनेर सुरुदेखि नभने, तिन तिन चार चार ठाउँमा पत्रकार भनेको छ, तिन चार ठाउँमा, अनि सहकारीमा इन्भल्भ त हुने क्षमता त मलाई थियो जस्तो लागेको थिएन। सजिलो ढङ्गले गयो कि के हो कि, सजिलो भने त धेरै छ, सजिलोको परिभाषा भन्ने अझ पनि प्रश्न चिन्ह छ। अब अदालतको भरमा जे अदालतले जे गर्यो त्यही चाहिँ सधैँ ठिक हुन्छ भन्ने त छैन नि त। नियतमा पो शङ्का नगर्नु, त्यो निर्णयमा त विरोध गरे हुन्छ भनेर वरिष्ठ अधिवक्ताहरूले भने 30औं वर्ष मेरै कानले सुनेको छु, त्यही कारणले मैले पनि यही सुना। त्यस कारणले जुन किसिमले लगे, जुन स्पिडबाट उनलाई घरबाट लगे त्यो अन्याय नै भयो हो। रवि लामिछानेलाई मैले चिने पनि छैन, सुने पनि छैन, उनीसित बोले पनि छैनन्, खालि मिडियामा मैले देखेका हुँ है। र रवि लामिछाने, बालेन्द्र शाह यिनीहरू जस्ता आयो भने अर्को चुनावमा झन् भोट तान्छन्, हामी सखाप हुन्छौँ भनेर उनीहरूका विरुद्ध ठुला तिनटै दल मिलेका पछिल्लो समयमा अलिकति कुम जोड्न लायो हो कि नहल्लाएकै हो, फेरि कुम हल्लाउनु त छोडेका छन् अहिले पुष्पकमल दाहालले। अब अलिकति रवितिर नजिक भएको राजनीतिक स्वार्थको कारणले अपोजिसन अलिक दरिलो हुन्छ भनेर, तर रविलाई त्यो अन्याय भयो। अर्को कुरो धेरैले भनिसके, छोटकरीमा मैले भन्दाखेरि मञ्चमै त्यहाँ टियर ग्यास आयो, डेट एक्सपायरको कुरा आयो, र त्यहाँ अरूले भनेर हुँदैन, झोलेहरूले आऊ आऊ आफ्नो कार्यकर्तालाई आऊ आऊ भन्दैन, आऊ आऊ आगो लाऊ भने हो र रविन्द्र मिश्राले।
अश्रु ग्यास
अनि त्यहाँ त टियर ग्यास लाने बित्तिकै यिनीहरू भागेका छन्, त्यहाँ आग लगाएर त यिनीहरूले गरे हो। यदि कुनै पनि कार्यक्रम कसैले गर्यो भोलि एमालेको एकजनाले उहाँ पिटिरहेको थियो नि त स्टेडियममा चाहिँ, त्यहाँ एउटा चाहिँ एमालेको मण्डलीले पिट्न गएको थियो ओलीका विरुद्ध नारा लाउँदाखेरि स्टेडियममा, अनि त्यहाँ ओलीलाई गएर भोलि गोद्ने त, उनलाई थुन्ने त, तिम्रै कार्यकर्ता हुन् एमालेको कार्यकर्ता भन्ने। सहकारीका ठगहरू त अधिकांश नेपाली काङ्ग्रेस र एमालेकै छन् नि, त्यसैले त छानबिन नभएको, नत्र त उहाँ उनीहरूले आफ्नै पार्टीका सिनियर सदस्यहरू नै छन्, उनीहरू नै सहकारीमा लागेका छन्, सहकारीको अध्ययन गरे उहाँ विज्ञ मानिन्छन्, उनीहरूलाई नै लगाए हुन्छ नि त, गरेका छैनन्। त्यसकारण यो धवल शमशेरलाई पनि लगे, एउटा मुद्दा ल्याइदिने ठेलिदिने, भोलिका दिनमा परिवर्तन भयो भने केसै नभए पनि यसै गरी लाने हो। यसमा अहिले यो त भएन भनेर त्यो 12 भाइले बोलेका छैनन्, 12 भाइ प्लस बदलामा जाने, हतोत्साहित गर्ने।
मतलब के बदलामा जान्छ फेरि अर्को,
र केपी ओलीले, ईश्वर पोखरेलले, शङ्कर पोखरेलले, मेरो सूचनै छ, जानकारी नै छ, उनले आफ्ना कार्यकर्ताहरूलाई, अलि सिनियर कार्यकर्ताहरूलाई भनेकै यिनीहरूले छुट्टै यिनीहरूले के के न उद्यम मचाउँछन् भन्ने थियो, अब यिनीहरू खत्तम भए भनेर त्यो तिनकुने घटनाको भोलिपल्ट यिनीहरूले आफ्ना कार्यकर्तालाई भने। अहिलेसम्म नि भन्दैछन्, अहिले चाहिँ यिनीहरूको हियाउ खुम्च्या छ, अहिले चाहिँ यही ढाडस दिइरहनुपर्छ भनेर
यसको नतिजा के हुन्छ त, अगाडि के होला अब आउने दिन नेपालको राजनीति कसरी अघि बढ्ला, एकदम संक्षिप्तमा।
निरन्तर रूपमा आन्दोलन जान्छ विभिन्नबाट। जस्तै शिक्षकको आयो, भोलिका दिनमा रवि लामिछानेको निरन्तर रूपमा एउटा मुद्दा राखेर आउँछ, अनि मधेसवादीको पनि आउने लक्षण देखिसकिया छ, मधेसवादीको पनि, र राप्रपाको चाहिँ रोकिँदैन। 26 गतेदेखि भनेको छ, 26 गतेपछि वैशाख लागेपछि निरन्तर रूपमा भनेको छ। अनि उनीहरूले त हेरिसके, अनि उनीहरू त के त्यतिका नेता छन्, उनीहरू जान्छन्। अनि दुर्गा प्रसाई अन्डरग्राउन्ड गइन्जेल पनि उनका कार्यकर्ता यही यो संविधान परिवर्तन गर्नुपर्छ भन्नेमा जान्छन् र गैर यो सरकारी वामपन्थीहरू को एउटा समूह बन्छ र राष्ट्रियताको मुद्दा अगाडि सारेर उनीहरूले आन्दोलन गर्छ र उनीहरूले आन्दोलन गर्दा विभिन्न प्रेसर हुन्छ। अनि त्यो प्रेसर हुँदाखेरि अन्तिममा चाहिँ व्यवस्थै परिवर्तन भन्नेमा जान्छ। अब
त यो सरकार र यो व्यवस्थामाथि चौतर्फी हमला हुन्छ।
हुन्छ होइन, हुन जान्छ भने पहिला आन्दोलन भयो। अब रवि लामिछानेलाई नै मध्यरातमा त्यहाँ प्रहरीले लाँदाखेरि त्यहाँ त दुईजना मैले त्यहाँ देखेका थिएँ, राम्रो सशक्त, उनीहरूको पृष्ठभूमि पनि पढे लेखेका सुझबुझ व्यक्ति नै देखिन्छन्। फुल्यो र अब हामीले अवस्था परिवर्तन गर्ने होइन, अब व्यवस्था परिवर्तन गर्ने रिभोल्युसन भनेको छ दुईजना। त्यसै त्यहाँ राति निरन्तर रूपमा अगाडि जान्छु भन्दाखेरि उनीहरूको एउटा प्रेसर, विभिन्नको प्रेसर हुन्छ। र भोलिका दिनमा चाहिँ मैले हेर्दा अब मोहन वैद्य, सिपी गजुरेलहरू कोठैमा अब सिद्धान्त आफ्नो राखेर अन्तिम दिन ती नै बित्छ। यदि यो व्यवस्था परिवर्तन गर्नको लागि त आए हुन्छ नि त, भोलि कस्तो व्यवस्था ल्याउने त भोलिका दिनमा छलफल हुने हो नि त, त्यसलाई राजा ल्याउनुपर्छ भन्न पर्दैन। उनीहरूले यो व्यवस्था विरोधी अभियानमा लागेर त पुष्पकमलसित अलग्गिएका हुन्। ती कारणले उनीहरूले पनि सहयोग गर्न सक्छन्। नारायणमान बिजुक्छेहरूले चाहिँ आन्दोलन यो अलि ठुलै रूप लिन लाग्यो भने परोक्ष रूपमा वा प्रत्यक्ष रूपमा उनले सहयोग गर्छन्।
त नेपालको आउने दिन यो यसको अर्थ तनावमा जाने स्थिति देखियोस्।
अनि सिपी मैनालीहरू होइन, यो त जान्छ जान्छ, दुईचोटि दुई तिहाईको सरकार बनिसक्यो, दुवैचोटि फेरि केपी ओलीको नेतृत्वको सरकार, दुवैचोटि केपी ओलीको नेतृत्व ठिक भनेर काङ्ग्रेसले भने भने छ, अहिलेसम्म कोही विरोधको आवाज सुनिँदैन। अनि अर्को कुरो, काङ्ग्रेसभित्र शेखर कोइरालाको दिन दिनानु उनको पार्टीभित्र आफ्नो पकड बढ्दैछ। र दोस्रो कुरो, शङ्कर भण्डारी, चन्द्र भण्डारीहरू सशक्त रूपमा उनीहरूले चाहिँ यो राप्रपाले उठाएका मुद्दातिर उनीहरूको झुकाव प्रशस्त छ। शङ्कर भण्डारीको त होइन विचार मानसिकतामा त गइसक्यो।
के काङ्ग्रेस के अलि विभाजनमा जान्छ, विभाजित मानसिकतामा रहन्छ?
त्यसैले त कहिले कहिले यो गणतन्त्र भन्ने यसरी कुरा गरे पनि पछिल्लो 3-4 हप्ता हेरे हुन्छ। गगन थापा युवा नेता, पहिला युवा नेता आजकल लाज मान्छन्, उनीभन्दा युवा जम्मै उहाँ राजावादीहरू देखिए, त्यहाँ त एयरपोर्टमा स्वागत गरे त उनीभन्दा धेरै युवा देखिए, उनले समेत मत्थर विचार। र कङ्ग्रेसमा यो नरमपन्थीहरू जुन बीपी कङ्ग्रेस भनेर आएका छन्, कङ्ग्रेसभित्रकै लोकेश ढकाल अनि उहाँ हाम्रो घिमिरेजी हुनुहुन्छ, लक्ष्मण घिमिरेजी, उहाँ विपिन कोइरालाहरू थिए। अब अर्जुन नरसिंह केसीहरू, उनीहरू चाहिँ सफ्ट हुन्, नरमपन्थी हुन् उनीहरू चाहिँ। ए यो त सुन्न त पर्छ भनेर, जस्तै गगन थापाले नै ए बाबा त्यहाँ एयरपोर्टमा त्यतिका मान्छे गएपछि हामीलाई चाहिँ गणतन्त्र ल्याउनलाई 63मा त्यत्रा लाखौँ मान्छे आए, अहिले पनि त्यहाँ धेरै मान्छे गएकोले उनीहरूको कुरा सुन्नुपर्छ भन्नुको मतलब केही मत्थर भएको देखिन्छ।
यसको अर्थ नेपालको राजनीति तरल छ र चलायमान अवस्थामा छ।
तरल छ र धेरै सम्भावना छ परिवर्तन हुने चाहिँ धेरै। किन विश्लेषकले हुन्छ नै भनेर ज्योतिषी गर्ने होइन, तर आजसम्म यस्तो माहौल बढेको थिएन। यतिका मान्छे दिनदिनै आउने, विभिन्न ठाउँमा गर्ने, सयौँ मोटरसाइकल र्याली
यो उसले ड्यामेज गरेन। यो अस्तिको होल जमात जुन ढङ्गले तोडफोड हिंसा भयो।
होइन होइन उनीहरूले होइन जसले गल्ती काम उसलाई त थुनियो। मैले अघि नै भने नि त, जहाँ जहाँ एमालेका कार्यकर्ताहरूले हेडमास्टर पिटेका छन्, अनि त के त केपी ओलीलाई समाउनु जाने त जाने, त्यो त बालेन शाहले त्यहाँ चाहिँ सन्तुलन गुमाए बेला राजा ज्ञानेन्द्रको नाम ल्याएको छ, राजा ज्ञानेन्द्रलाई भनेर। भोलि धर्मनिरपेक्षता हुनुपर्छ, यो पशुपति सशुपति यस्तो मान्दैन भने पशुपतिको साली त्यहाँ नै अब तोड्न जाने त भएन नि त। त यहाँ चाहिँ त्यसले हुँदैन, त्यसले घटेको छैन र दिनदिनै विभिन्न नेताले, विभिन्न दलका नेताहरूले राजा आउँदैन नभए चुनाव मसित लड्नु, श्रीपेचको उहाँ चुनाव चिन्ह लिएर लड्नु भनेर विश्वप्रकाशले हिजोदेखि उहाँ भने भने छन्, खुब गणतन्त्रवादी भनेर। अर्को चुनावमा उनी जित्छन् कि जित्दैन त हेर्नै बाँकी छ। गगन थापालाई यहाँबाट जित्न गाह्रो हुने भयो अर्कोचोटि। उहाँ गएको चुनावमा त राजसपाले छोडिदियो हो नि त, काठमाडौँको सबै ठाउँमा उचाली पनि त्यहाँ चाहिँ उठाएनन्। अब भावी दिनमा फरक छ, परिवर्तन करिब करिब पक्का छ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक पी खरेल, परराष्ट्र मामिलाका विज्ञ पत्रकार। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।